यही संविधान अनुसार संसद भङ्ग गराएर म देखाइदिन्छु भनेको थिएँ कि। न प्रधानमन्त्रीको नियुक्तिको कुनै धारा छ, न संसद भङ्गको कुनै धारा छ। प्रधानमन्त्रीले आदेश मानिदिने होइन, प्रधानमन्त्रीले तैँले मारिनस् भने तँलाई हटाइदिन्छु समेत भनेको थियो। अर्काको भिजन अनुसार चल्ने नेताहरू भएपछि यस्तो हुन्छ। टिना हिरो त के अरे केपी ओली टिना हिरो जस्तो लाग्न थाल्यो क्या। तपाईँ चप्पल लगाएर आउनुभएको देखेको छु क्या मैले, टिना हिरो टाइपले आउनुभएको थियो। तपाईँको अस्ति चप्पल अहिलेको कति लाखको भनेर देखाइरहेको भने यो पैसा कहाँबाट आयो त? अनि गफै हो क्या खालि संविधान पल्टाएर समयको बर्बाद क्या। संविधान पल्टाएर अहिले हेर्नु दिनै होइन। त्यस दाहाललाई नै प्रधानमन्त्री बनाइदिएर अन्तरिमकालको तिनकै मार्फतबाट चुनाव गराइदिए पनि हुन्छ। हेर्नुहोस्, प्रचण्ड जेल परेपछि मात्र राष्ट्र संस्था नेपालमा फर्किन्छ। प्रचण्ड कि जेल पर्नुपर्छ कि प्रचण्डलाई कुनै के यस्तो हुनुपर्छ अनि मात्रै राष्ट्र संस्था। प्रचण्डको जेल नपर्नु चाहिँ राष्ट्र संस्था आउँदैन भनेको थिएँ। अब एक दुई महिनाभित्रै उनी जेल पर्छन्। भाग खाने आफू, अनि मैले केही गरेको छैन भन्नु त लाज लाग्दैन। त्यसैले सुशीला कार्कीज्यू अध्यादेश ल्याएर यही आयोगले पक्रेर ल्याएर कारवाही गर्न सक्ने अधिकार यसलाई दिनु होला प्लिज। गृह सचिवले आदेश नदिई गोली हानेको छैन। गृह सचिवले सिडिओलाई आदेश दियो, त्यो सिडिओले सोध्नुहोस् तपाईँ गएर त्यो डिआई साहबलाई, पहिलेको पूर्व डिआइजीलाई, उहाँले के कति छिटो हेर्नुहोस् कस्तो ओबाना बनाएको प्रधानमन्त्रीलाई, कस्तो खालको पूर्व डिआइजी रहेछन्। तिनलाई पहिले पहिले गृह सचिवले गृहमन्त्रीहरूले आदेश दिन्थे कि दिँदैन थिए? कति पैसा खाएछन् कुनै त्यो केपी ओलीसँग थाहा छैन मलाई। भुल भुल्दैमा पार्नलाई संविधान पल्टाएर प्रधानमन्त्रीले आदेश दिने ठाउँै छैन भन्ने त बेकुबहरू। गृहमन्त्रीलाई नसोधिकन सिडिओले गोली हाने आदेशै दिँदैन। 46 सालको आन्दोलनमा संविधान चाहिएन, के भारतको राज्य भयो नेपाल? त्यो त गुरुङलाई थाहा रहन्छ। कस्तो बेकुब रहेछ त्यो मान्छे हेर्नुहोस् त। बालेनको एउटा माग पुरा भयो, संविधान के अरे संसद भङ्ग गर्ने।
सदन भङ्ग।
त्यो त जेन्जी गुरु माग थियो, जेन्जी गुरु त कार्यकारी प्रधानमन्त्री र भ्रष्टाचारीलाई कारवाही, त्यो त बालेनको माग पुरा भएको। बालेन जेन्जी ग्रुप होइन नि, कस्तो कुरा गर्नु। टाई टाई फिस।
विश्लेषक डाक्टर विजय मिश्र, डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
प्रधानमन्त्री सुशीला कार्कीको राष्ट्रका नाममा सम्बोधन, त्यो सम्बोधनमा उहाँले चुनावसँग सम्बन्धित विषय लगायतका कुराहरू उल्लेख गर्नुभयो। तर जेएनजीले उठाएका मुख्य मागहरू खास गरिकन राजनीतिक प्रणालीभित्रका कुरा, प्रत्यक्ष निर्वाचित कार्यकारी होस् अथवा चुनाव प्रणालीमा सुधारका कुराहरू होस्, यी चाहिँ यो सरकारले गर्दैन, विशुद्ध चुनावी एजेन्डालाई मात्र यसले तय गर्छ भन्ने कोणबाट उहाँले अभिव्यक्ति दिनुभयो। अब कुनै पनि सरकार बन्दा जेएनजी पछाडिका, जेएनजी भन्दा नि आन्दोलन पछाडिका सरकारहरूभन्दा त्यो क्रान्तिले सिर्जना गरेको माग अनुसार सरकार बन्छ। स्वयं प्रधानमन्त्री पनि संवैधानिक प्रावधान अनुसार उहाँ बन्नुभएको होइन, क्रान्तिको सिर्जनाको उपज हो। योभन्दा अगाडिका क्रान्तिहरूमा पनि, योभन्दा अगाडिका आन्दोलनहरूमा पनि अथवा राजा हटाउने विषय पनि त्यति बेलाको आन्दोलनको उपज थियो, संवैधानिक रूपमा सम्भव थिएन भने अहिले प्रधानमन्त्रीलाई यी जेएनजी आन्दोलनका मागहरू सम्बोधन गर्नलाई किन यस्तो हेलचेक्राइ पर्यो र उहाँले चाहिँ यो सबै कुरा चुनाव पछाडिको सरकारलाई भनेर आफ्नो प्रमुख दायित्व चुनाव गराउने भन्नेमा मात्र सीमित हुन खोज्नुभयो?
सबभन्दा पहिले त सुदन गुरुङ होइन, नक्कली जेन्जी भन्दैछ नि, 38 वर्ष भएपछि नक्कली जेन्जी नै भन्नु पऱ्यो अथवा जेन्जीले पत्याएको व्यक्ति भन्नु पऱ्यो होइन। उनलाई कसैले उनको दिमाग भुट्यो, जसले गर्दा संविधान चाहिँ चाहिँदो रहेछ भन्ने उनले आफ्नो कुरा फेरेपछि बाध्य भएर नेपाली सेना पनि जेन्जी ग्रुपले विश्वास गरेर पठाएको त्यो गुरुङ भाइले संविधान चाहिँ चाहिँदो रहेछ भनेर सेनालाई नै भनेपछि सेनाले पनि बाध्य भएर राष्ट्रपतिको राजीनामा नमागिकन संविधानकै अन्तर्गत रहेर तपाईँले हेर्नुभयो भने त्यो प्रधानमन्त्रीको नियुक्तिको जुन छ नि चिठी, त्यहाँ प्रधानमन्त्रीको सल्लाहमा, प्रधानमन्त्रीको सिफारिसमा, राजनीतिक पार्टीसँग गरेको सल्लाह अनुसार सुशीला कार्कीलाई नियुक्ति गरेको भनेको छ नि।
छ।
आजभन्दा एक वर्ष अगाडि भदौ महिनामा केपी ओलीले भनेपछि मै नै महिला प्रधानमन्त्री नियुक्ति गर्छु भन्थे, उनकै सिफारिसमा भनिसकेपछि त त्यो पढ्नुहोस् तपाईँले, हेर्नुहोस् है, त्यो हाल्नुहोस् त्यहाँनिर। केपी ओली प्रधानमन्त्रीकै सिफारिसमा त्यहाँ लेखेको छ क्या, तपाईँले पढ्नु न। प्रधानमन्त्रीको सिफारिसमा राजनीतिक पार्टीको सल्लाहमा सुशीला कार्की मोरङ भनेर लेखेको छ त्यहाँ होइन, लाई प्रधानमन्त्रीमा नियुक्त गरिएको छ, फागुन 21 गतेसम्म चुनाव गराउन दिएको छ भनेको छ होइन।
हो।
भनेपछि केपी ओलीको पहिलो माग पुरा भयो। त्यो भनेको मेरै हातबाट मै सिफारिस गरेर महिला प्रधानमन्त्री पनि बनाउने रहर छ भने त्यो पुऱ्याए। त्यो त मान्छे सोचेकै छैनन् क्या मान्छेले। दोस्रो उनले के भन्छ भने यही संविधान अनुसार संसद भङ्ग गराएर म देखाइदिन्छु भनेको थियो क्या।
यही संविधान 72 अनुसार नै संसद भङ्ग गरेर म देखाइदिन्छु भने दुईपल्ट उसले गरेर त सर्वोच्चले मानेन। तर तेस्रो पत्र ह्याट्रिक गर्छन् भने तपाईँलाई भनेको थिएँ नि, यो ह्याट्रिक गर्नलाई उनी अन्तरिम प्रधानमन्त्री थिए नि त, के अरे तदर्थ प्रधानमन्त्रीबाट राजीनामा दिए पनि उनी तदर्थ थिए। भनेपछि उनले यसरी गरिदिए कि उनकै सेरोफेरोमा गएर संसद पनि भङ्ग भयो। संविधानको कुन धारा अनुसार भयो त? कुनै धारामा छ त? न प्रधानमन्त्रीको नियुक्तिको कुनै धारा छ, न संसद भङ्गको कुनै धारा छ। यो भनिसकेपछि तपाईँलाई मैले हिजो अस्ति के भनेको थिएँ भनेदेखि नि, यो सरकार भनेको केटाकेटीले खेलेको भाँडाकुटी हो। केटाकेटी भाँडाकुटी खेल्छ नि केटाकेटीले, त्यस्तै हो भनेको थिएँ। आखिरीमा त्यस्तै भयो। हेर्नुहोस् त, प्रधानमन्त्रीले के भन्नुभयो भनेदेखि जेनजीको माग यो संविधान अनुसार पुरा गर्न सकिँदैन भन्नुभयो। तपाईँले ट्युसन पढाउनुपर्छ, बच्चालाई थाहा छ त, बच्चा बच्चालाई थाहा छ। प्रधानमन्त्रीले ट्युसन पढाउनै पर्दैन त्यसको बारेमा, थाहा छ यो संविधान अनुसार हुँदैन भनेर। तर 46 सालको आन्दोलन पछाडि 47 सालको संविधान के पहिलेको संविधान अनुसार भएको हो? 62 सालको आन्दोलन के 47 सालको संविधान अनुसार भएको हो? यो कुरा प्रधान न्यायाधीश भइसकेको मान्छेले बुझ्नु भएन भने बुझ पचाएको हो, यसलाई बुझ पचाएको भनिन्छ क्या। तर उहाँ पनि बाध्यतामा हुन्थ्यो, किनभनेदेखि जेनजी ग्रुपले संविधान चाहिन्छ भनिदियो। जेनजी ग्रुपले संविधान चाहिँदैन भनेर एक दिन अडिग लिएको भए, एक दिन मात्रै अडिग लिएको भए, धेरै पनि 2-3 घन्टा अडिग लिएको भए अहिले त्यो स्थिति हुन्थेन। अन्तरिम संविधान एउटा बनाइथ्यो, डाक्टर विपिन अधिकारी, डाक्टर सूर्य ढुङ्गेल अथवा तपाईँले के सङ्ग्रौला भन्ने छन् नि त्यो ल क्याम्पसका युवराज सङ्ग्रौला, यिनीहरू तिनजना राखेर ल तिमीहरूले एक दिनमा संविधान दियो भने बनाएर दिन्थे क्या।
डाक्टर युवराज सङ्ग्रौला।
म विजय मिश्रालाई भन्दा त म बनाइदिन्छु। अब त्यो उनीहरू झन् त्यही पेसा गरेर बसेका भए। तर त्यो गर्न कमजोरी कसले गर्यो त भन्दाखेरि त्यो भारतको डिजाइनमा जेनजी ग्रुपको कथित लिडर सुदन गुरुङले बर्बादै गरिदियो नि, बर्बादै गरिदियो क्या। बिचरा कस्तो हक्की स्वभावको सुशीला कार्कीलाई पनि बाध्य भएर यही संविधान मान्न बाध्य बनाउने मान्छे पनि त्यही हो क्या, जेनजी, डुप्लिकेट जेनजी। अब यसमा बालेनले संसद भङ्ग गर्नुपर्छ त भने, संविधान भङ्ग गर्नुपर्छ भनेन के, यहाँ चाहिँ गलत गरे। भनेपछि बालेनलाई पनि के रहेछ भने ऱ्याप चाहिँ आउँदो ऱ्यापर चाहिँ रहेछन्, तर कानुनको दाउपेच बुझेको रहेछन् क्या यिनले। त्यहाँ पनि उनको कमजोरी भयो कि ठिटोली केटाहरू त्यस्तै हुन्छन्। अब सल्लाहकार त्यसै देखिहाल्नुभयो तपाईँले, गृहमन्त्री भएको अहिले उनको सल्लाहकार जसले कानुनको डरले, हेर्ने फेरि कानुनको डरले केपी ओलीलाई गिरफ्तार गर्न सकिरहेको छैन, कानुनको डरले रमेश लेखकलाई गिरफ्तार गर्न सकेको छैन, कानुनको डरले गोली हान्ने अधिकार दिएको सिडिओलाई सरुवा गरेर अर्को ठाउँमा लगेर राखिदिएको छ। को हो ऊ भन्दाखेरि गृहमन्त्री। कसको सल्लाहकार भन्दाखेरि बालेनको, बालेनको कोटामा परेका गृहमन्त्री। अब यति भनिसकेपछि योभन्दा लाजमर्दो कुरा के हुन्छ? एकजना डिआई साहब, पूर्व डिआई साहबले के भन्ने हुन्छ भने प्रधानमन्त्रीलाई गोली हान्ने अधिकार दिने अधिकारै छैन बोलेको अहिले भाइरल गर्दैछ एमाले वालाहरूले। हेर्नुहोस् है, तपाईँले हेर्नु होला, प्रधानमन्त्रीलाई गोली हान्ने अधिकारै हुँदैन भन्नुभएको छ उहाँले। उहाँलाई मलाई तपाईँसँग आउनुहुन्छ अनि तपाईँले यो कुरा सोध्नु होला, यसको जवाब दिन्छु भन्दै थिएँ म। मलाई छटपट लागेको थियो, कस्तो खालको पूर्व डिआइजी रहेछन्। तिनलाई पहिले पहिले गृह सचिवले, गृहमन्त्रीहरूले आदेश दिन्थे कि दिँदैन थिए? के बुझ्नु पऱ्यो भने ती उसले संविधान पल्टाएर तपाईँले भन्ने होइन, तपाईँ कानुन चाहिँ होइन, तपाईँ डिआइजी भएर रिटायर हुनुभएको मान्छे, तपाईँलाई कस्तो कस्तो आदेश लाउँछ, तपाईँलाई फुटबल बनाउँथे, लातले हान्थे क्या, भलिबल पनि बनाउँथे, भलिबल हुन्छ नेताहरूले, भलिबल बनाउने त्यो पनि होइन, तपाईँहरूलाई पटक पटक फुटबल बनाएका छन् नेताहरूले। तपाईँले के बुझ्नु पऱ्यो भनेदेखि गृह सचिवले आदेश नदिई गोली हानेको छैन। गृह सचिवले सिडिओलाई आदेश दियो, त्यो सिडिओले सोध्नुहोस् तपाईँ गएर त्यो डिआई साहबलाई, पहिलेको पूर्व डिआइजीलाई, उहाँले के कति छिटो हेर्नुहोस् कस्तो ओबाना बनाएको प्रधानमन्त्रीलाई। गृहमन्त्रीलाई नसोधिकन सिडिओले गोली हाने आदेशै दिँदैन। त्यहीँ तपाईँकै अफिस अगाडि त्यहाँ थियो नि दुईवटा मान्छेलाई मारेको, के अरे एउटा मन्त्रीलाई गाडी जलाउँदा के नाम त्यो ठाउँ तपाईँको बालकुमारीमा, त्यो पर मन्त्रीले फोन गरेर थर्काएपछि उसले आदेश दिएको होइन, अनि दुईजना मान्छे मारेको ठहरे ट्याङ पारेर त्यहाँनिर ड्याङ ड्याङ हानेर, अनि त्यतिखेर आएन यो मन्त्रीले आदेश दियो त्यही भएर गऱ्यो भन्ने आएन।
बालकुमारीमा।
अनि त्यो पूर्व डिआइजी कस्तो वाहियात कुरा गरेर मान्छेलाई भरमा पार्न खोजेको भनेदेखि कति पैसा खाएछन् कति त्यो केपी ओलीसँग थाहा छैन मलाई। प्रधानमन्त्रीले दिनै मिल्दैन, तिम्रो संविधानमा छ क्या दिन मिल्दैन, तिमीलाई थाहा छ, हामीलाई पनि थाहा छ नि त। त्यो जेनजी भाइ छ नि अस्तिको वकिल मित्र भाइ, त्यसलाई पनि थाहा छ, यो डिआइजीले भन्नै पर्दैन। संविधानमा चाहिँ त्यो छैन, तर नेताले फोन गरेर त्यहाँ गोली हान भन्छन्। प्रधान सेनापतिले सुरक्षा बैठकमा जनतालाई मारेर तपाईँलाई सुरक्षा गर्न हामी सक्दैनौँ, तपाईँ राजीनामा दिनुहोस् भन्दाखेरि पनि तिमीहरूले मार्दैन भने तिमीहरूलाई म हटाएर अर्को राखिदिन्छु भने आइजिपीलाई भनेको भने थाहा छ त। त्यो डिआइजीले थाहा पाएन छ। प्रधानमन्त्रीले आदेश दिन मिल्दैन भन्छ, कानुन पल्टाएर हुन्छ अहिले। प्रधानमन्त्रीले आदेश मान दिने होइन, प्रधानमन्त्रीले त तैँले मारिनस् भने तँलाई हटाइदिन्छु समेत भनेको थियो। अनि भुल भुल्दैमा पार्नलाई संविधान पल्टाएर प्रधानमन्त्रीले आदेश दिने ठाउँै छैन भन्ने त बेकुबहरू। यस्ता मान्छे भएपछि त हामीले कति राम्रो मानेको थियौँ उनलाई। हेर्नु मलाई यस्तो हो नि त, फुल भिडियो त हेरेको छैन, काटेर हाल्यो होला नि, काटेर हाल्यो होला नि त्यो त। तर तिनले पनि त्यो भनेको देख्दाखेरि चाहिँ
डाक्टर साहब, त्यो तर्फ होइन, यहाँनिर चाहिँ मेन कुरा चाहिँ जेनजी आन्दोलनका मूलभूत मागहरू चाहिँ भ्रष्टाचारसँग सम्बन्धित विषय र सुशासनको प्रत्याभूतिसँग सम्बन्धित विषय, त्यो दुईवटा कुराहरू यो सरकारले पुरा गर्छ कि गर्दैन? यदि विशुद्ध चुनाव मात्रै गराउने हो भने र
तपाईँले फेरि तपाईँले गलत भन्नुभयो के, दुईवटा विषय भनेर त्यही सुशासन र भ्रष्टाचार दुईवटा एउटै हो, अर्को चाहिँ कार्यकारी प्रधानमन्त्रीको चुनाव पनि दुईवटा हो के। तपाईँ प्रश्न हेर्नुहोस् न।
त्यही त सुशासन होइन, मैले जान्न खोजेको चाहिँ ठ्याक्कै त्यो जुन विषय छ त्यो चाहिँ नि यो सरकारले त्यति मात्र पुरा गर्ने हो, हामीले यो चाहिँ गर्दैछौँ, अब जे कार्यकारी चुनाव हो त्यो चाहिँ पछाडि संविधान संशोधन गर्नुपर्छ, त्यो काम चाहिँ पछि चुनाव गरौँ, चुनावबाट आउने संसदबाट गरौँ भनेर त्यो बल उता पन्छाउन खोज्नुको अर्थ चाहिँ के हो त डाक्टर साहब?
त्यो त उनलाई त जे नियुक्ति दिएको छ, जेनजीले जे अनुसार त गएर प्रधानमन्त्री बन्नु भनेको थियो अनुसार उसले बोलेको हुन्। जेनजीकै गल्ती छ
जेनजीले त उहाँलाई कार्यकारी अधिकार मागिराखेका छन् नि त,
खोइ माग्यो तपाईँले जेनजीले संविधान चाहिँ चाहिँदो रहेछ भनेर बोलेको होइन रिपोर्ट कलम गरेर। त्यो सुदन किराँत, सुदन गुरुङ भन्ने मान्छेले संविधान त चाहिँदो रहेछ नत्र म भारतको राज्य हुने रहेछ नेपाल भनेर भने होइन, अहिले पनि त्यही भन्दैछ त मान्छेले त। अनि त्यसो भए 46 सालको आन्दोलनमा संविधान चाहिएन, के भारतको राज्य भयो नेपाल? त्यो त गुरुङलाई थाहा रहन्छ। 62-63 को आन्दोलनमा 47 सालको संविधान चाहिएन, तर गणतन्त्र आयो त, के भारतको राज्य भयो नेपाल? कस्तो बेकुब रहेछ त्यो मान्छे, हेर्नुहोस् त, तपाईँले विचार गर्नुहोस् त। त्यो त इतिहास पनि बुझेर रहन्छ उसले। उसले के भन्छ भने संविधान नभयो भने त भारतको प्रान्त हुन्छ नेपाल भने। त्यसरी बेकुब बनाउने मान्छेलाई दुईपल्ट संविधान बिना आन्दोलन भयो। राजाले पनि कु गर्दाखेरि त पुरानो संविधान 15 संविधान मानेर गरेको थियो त महेन्द्रले, आखिर के भारतको राज्य भयो त नेपाल? अनि कुन तर्क कुतर्क दिएको त्यो मान्छेले हेर्नु त, जेनजी ग्रुपको त्यो डुप्लिकेट नक्कली जेनजी त्यो 38 वर्षे सुदनले बिचरा, मलाई त यस्तो माया लागेर आउँछ, के पढेको हो, के प्लानिङ हो होइन। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि संविधान चाहिन्छ भनेर त्यही संविधानभित्र बस्न बाध्य बनाएको त्यही जेनजी ग्रुपले हो। सुशीला कार्कीलाई, यसमा सुशीला कार्की गल्ती छैन। जेनजी ग्रुपले उसलाई प्रधानमन्त्री बनाउँछु भन्यो, तर जेनजी ग्रुपले पहिले संविधान भङ्ग गर, अन्तरिम संविधान बना, उसलाई बना भनेको भए, अथवा संविधान भङ्ग गर अनि प्रधानमन्त्री बना, त्यस पछाडि उसले चाहिँ संविधान बनाउँछन् भनेको भए, सरकारले तत्काल एउटा नमुना बनाएर गर्छ भनेको भए हुन्थ्यो नि त। तर कुन त्यस्तो विद्वान थियो डेढ अक्कली जसले चाहिँ संविधान चाहिँ चाहिन्छ भन्थ्यो? को थियो त्यस्तो जसले संविधान चाहिन्छ भन्थ्यो? त्यसले गर्दा तपाईँले के हुन्छ भने यो सबै कुराहरू जुन छ नि अर्काको भिजन अनुसार चल्ने नेताहरू भएपछि यस्तो हुन्छ। जेनजी गुरुको सुदन किराँती भन्ने मान्छे पनि, सुरत गुरुङ भन्ने मान्छे पनि आफ्नो विचारअनुसार चलेन, अथवा उसलाई विचार त्यो संविधानको नलेज पनि भएन होला, किन पानी र के बाँड्न औषधि बाँड्न आएको मान्छेलाई बिचरा त्यो प्लान के थाहा होला।
होइन? ती एउटा मात्र छैनन्, ती अनेकैयन छन्।
अनि अनेक कैयनमा त त्यो तपाईँले दाहालजीको कुरा सुन्नुहोस् त, तिनले त प्रवेश दाहालको कार्यकारी प्रधानमन्त्री चुनाव हुनुपर्छ भनेर भनिरहेछ नि त।
तर अब प्रवेश दाहाल त्यही त, अनि तिनको भावना चाहिँ किन नसमेटेको त?
हो, त्यही भएर मैले त्यसो
आन्दोलनको जगमा आएको सिर्जित सरकारले संविधान संशोधन चाहिँ हाम्रो हातमा छैन, त्यो छैन भन्ने कुराहरू उहाँलाई पहिल्यै थाहा थिएन।
हो, त्यो चाहिँ अब तपाईँले राष्ट्रपतिले, रामचन्द्र पौडेल राष्ट्रपतिले भारतको कुरा सुनिदिएर उनले यो टेम्पोररी समस्या समाधान गरेको, प्राथमिक उपचार मात्रै गरेको। यो देशको जेनजीको आन्दोलनमा प्राथमिक उपचार मात्रै गरेको हुन् राष्ट्रपतिले र यसलाई बनाएको हुन्। त्यही भएर यो फर्स्ट भनेको गड रिभोल्युसन भनेको थियो नि, अब दोस्रो गड रिभोल्युसन टुर हुन्छ भने प्राथमिक उपचार गरे, अब राम्रो हस्पिटल रहेर डायग्नोसिस गरेर अझ अपरेसनै गर्नुपर्ने छ त्यो आन्दोलनलाई। प्राथमिक उपचार गर्न मात्रै सम्भव भयो, त्यो पनि मैले बचाएँ भनेर खुब गौरव गर्दैछ राष्ट्रपति,
बडो जुक्तिले संसद गयो तर प्रणाली बच्यो, संविधान बच्यो, यो खालका तर्क छ नि उहाँ।
जुक्तिले बचाएँ भन्दैछन्। यो भन्नु मतलब जेनजी ग्रुपको आन्दोलन उनलाई मन परेको थिएन भन्ने कुरा ग्यारेन्टी हो। जेनजी ग्रुपको आन्दोलनलाई असहयोग उनले गरिरहेछन् भन्ने देखिएको छ। त्यसो भएपछि नेपाली सेनाले अहिले तिहार पछाडि फेरि देशमा द्वन्द्व हुन्छ भनेर जुन एउटा अहिले सार्वजनिक गरेको छ नि रिपोर्टहरू, पृतनापतिहरूको आएका थिए नि त हिजो होइन, तपाईँले हेर्नुभयो भने तिहार पछाडि फेरि आन्दोलन हुन्छ भनेपछि कसले गर्छ आन्दोलन त भन्नुहोस् त।
हो,
अब जेनजी ग्रुपले पनि गर्छन् कार्यकारी प्रधानमन्त्रीको लागि, माओवादीले पनि कार्यकारी प्रधानमन्त्रीको लागि गर्छ। माओवादीले ढाडमा टेकेर टाउकोमा हान्ने भनेको थियो, पुरा गर्यो, तर त्यो पुरा त भयो, तर कार्यकारी राष्ट्रपतिलाई उसले चाहिरहेको कुरा भएको छैन। अथवा जेनजी ग्रुपले मागेको, जेनजी ग्रुप दुईवटा ग्रुप छन्, जेनजी ग्रुपको आधा जतिले कार्यकारी प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन हुन्छ भनिरहेछन्, तर जेनजी ग्रुप जनजाति अथवा जेनजी ग्रुप माओवादीहरूले अथवा जेनजी ग्रुप मधेस प्रदेशहरूले चाहिँ कार्यकारी राष्ट्र प्रमुखको चुनाव हुनुपर्छ भन्दैछन्। अब यही विवाद छ है तपाईँले हेर्नुभयो भने, जे होस्। तर अहिले माधव कुमार नेपालले जुन कुरा ल्याए नि हिजो अस्ति, यस्तोसम्म भइसकेको थियो नेपालको राजाको विषय
राजाको विषय माधव नेपालले यो विषय अहिले आएर खुलासा गर्नुको अर्थ र राजाले पनि दलहरूको सहमति बिना म आउँदिनँ भन्नुको अर्थ, त्यसको कतिको अर्थ बोकेको कुराहरू हो डाक्टर साहब यो?
हो। अब यहाँ के थियो भनेदेखि केपी ओलीलाई चाहिँ शीतल निवासमा बोलाइएको थिएन, तर माधव कुमार नेपाल त्यहीँ इन्डियन एम्बेसीमा भएकोले इन्डियन एम्बेसीबाट त्यहाँ शीतल निवास गएका थिए। त्यहाँनिर बाबुराम भट्टराई पनि गएको थिए, हेर्नुहोस्, प्रधान सेनापति पनि गएको थिए। हाम्रो वरिष्ठ वकिल हाम्रो के अरे संविधानविद विपिन अधिकारीलाई पनि के गर्ने सल्लाह गर्न बोलाएको थियो अरे त्यहाँनिर, हेर्नुहोस्, मैले त उहाँ मार्फत सुनेको। तर अब माधव कुमार नेपाल गएको त उहाँले मलाई भन्नुभएको थिएन, किनभनेदेखि अब उहाँले कुनै इथिक्सको कुरा आउँछ, गोपनीयताको कुरा आउँछ। तर माधव कुमार नेपालले यो भनिसकेपछि जनआस्था भन्ने पत्रिकालाई अथवा कतैतिर यसबाट के देखियो भनेदेखि माधव कुमार नेपाल कि त इन्डियन एम्बेसीमा यो कुरा छलफल भइरहेको थियो, एम्बेसडरहरू बिचमा यसो गर्ने यसो गर्ने, राजालाई पनि ल्याउन त भनेर, अथवा त्यही राष्ट्रपतिको ठाउँमा अब धेरै विकल्पमध्ये एउटा विकल्प चाहिँ राजा पनि ल्याउँदा पनि हुन्छ कि भनेर राष्ट्रपतिसँग भनेपछि एकपल्ट राजालाई पनि सोधिहाल्नु नि त भन्ने छ क्या। किनभने तपाईँलाई मलाई के थाहा छ भने तपाईँलाई मैले पहिले पनि भन्ने गरेको थिएँ, रामचन्द्र पौडेल यस्तो व्यक्ति हुन् जुन शाही आयोग गठन भएको थियो नि राजाको पालामा, शाही आयोगको बेलामा शेरबहादुर देउपालाई घरबाटै पक्रेर लगो शाही आयोगले, त्यो गणेशमान सिंहको छोरालाई पनि पक्रेर धकडपकड गर्यो। तर रामचन्द्र पौडेलको फाइलमा उसलाई पनि पक्रिनु भनेर सबै उसको जग्गाको लाल पूर्जा, घरको नक्सा सब राखेर त्यहाँ पुलिस रिपोर्ट, त्यो फाइलमाथि चाहिँ रातो अक्षरले क्यापिटलमा रोयल लेखेर कारवाही गर्नु नपर्ने भनेर लेखेर रहेछ क्या। रोयल लेखेर अनि त्यो कारवाही गर्न निकाले, ए रामचन्द्र पौडेल फाइल निकाल भनेर त्यहाँ है बैठक बस्दाखेरि एकजना कार्कीजी त्यहाँ सदस्य हुन्थ्यो, कुनै काम गर्नुहुन्थ्यो उहाँले, उहाँ चाहिँ पूर्वाञ्चलको धनकुटामा के अरे सरकारी वकिल कार्यालयको प्रमुख हुनुहुन्थ्यो। म चाहिँ अदालती रिपोर्टिङमा कसरी रिपोर्टिङ गर्नुपर्छ भनेर पढाउनलाई फ्रिडम फोरमको त्यहाँ गएको थिएँ। एकजना न्यायाधीश हुनुहुन्थ्यो, पछि उहाँले न्यायाधीशबाट राजीनामा दिनुभयो नि, प्रधान न्यायाधीशसँग के अरे भएर एकजना भट्टराई सर तपाईँ चिन्नुहुन्छ, उहाँ पहिले
ईश्वर भट्टराई, आनन्दमोहन,
होइन के राम के भट्ट होइन भट्टराई हुनुहुन्छ, तर जे कास्कीमा न्यायाधीश हुनुहुन्थ्यो, पछि अर्घाखाँचीमा उहाँ सरुवा गरेको थियो, त्यहाँबाट उहाँले राजीनामा दिनुभएको थियो। आइजी के अरे प्रधान न्यायाधीशसँग कुरा मिलेन भनेर नाउँ अहिले ठ्याक्कै मैले बेसी, तर भट्टराई सर हो उहाँ होइन, रामकृष्ण अथवा के यसै भट्टराई हो। अनि उहाँसँग मैले धेरैपल्ट कुरा पनि गरेको थिएँ, त्यतिखेर हामी उहाँ र म पढाउन गएको थियौँ। उहाँ चाहिँ पहिले प्रधान न्यायाधीश यहाँ गिरी हुँदाखेरि त्यो उहाँको स्वकीय सचिव हुँदो रहेछ क्या, प्रधान न्यायालय के अरे न्याय सर्वोच्च अदालतमा। अनि उहाँ पनि अदालती कुरा पढाउन जानुभएको थियो, म चाहिँ पत्रकारिताको दृष्टिकोणले पढाउन गएको थिएँ एङ्गलबाट। अनि त्यो उहाँले बोलाउनु भयो क्या, त्यो सरकारी वकिल कार्यालयको प्रमुख हुन्छ नि पूर्वाञ्चलको, उहाँले बोलाउनु भयो खाना खान भनेर डिनरमा। अनि उहाँले मलाई पनि लिएर जानुभयो, त्यही कुरा भयो। अनि मैले आएको सबै हेर्ने म पनि थिएँ भन्दाखेरि म जसङ्ग भएँ, मलाई ठुलो इस्यु भेट्यो नि त। अनि मैले तपाईँले कसरी कसरी कारवाही गर्नुहुन्थ्यो, त्यो प्रमाणहरू कसरी जुटिन्थ्यो भनेर सबै सोधेँ क्या उहाँलाई। उहाँले के भन्नु, सबै प्रमाणहरू प्रहरीले जुटाएर ल्याइदिन्थ्यो फाइल तयार गरेर भनेर भन्नुहुन्थ्यो क्या। अनि तपाईँलाई एकदम युनिक लागेको, आश्चर्य लागेको कुनै घटना छ त्यहाँ कारवाही गर्दा सोधेँ क्या मैले। अनि उहाँले मलाई भन्नुभयो, एउटा चाहिँ मलाई पनि आश्चर्य अहिलेसम्म मलाई त्यो दिमागमा चढेको छैन भन्नुभयो, के सर भनेर सोधेको। रामचन्द्र पौडेलको फाइल निकाले, अनि फाइलमा त रोयल कारवाही गर्नु नपर्ने भनेर लेखेछ। अनि कसले लेख्यो भनेर सोधेर अध्यक्षले के, अध्यक्षलाई पनि थाहा छैन कसले लेख्यो कसले लेख्यो कसले लेख्यो, कोही बोल्दैन अरे। अब त्यो रोयल लेखेर सोध्नु त पऱ्यो नि एकपल्ट भनेर यसलाई अहिले राखौँ पछि कुरा गर्नु भने थन्काएको थन्काएको थन्कायो भएर क्या त्यो पछि निकाल्दै निकाल्दैन अरे। त्यो लेख्ने मान्छे को हो भनेर थाहा छैन हेर्नुहोस् है। अनि कसको भन्दा रामचन्द्र पौडेलको। हेर्नुहोस् है अब यति भइसकेपछि यो कुरा मैले फेरि एक तर हामी पत्रकारितामा के हुन्छ नि, एकजना मात्रको विश्वास नगर्नु भन्ने हुन्छ क्या, क्रस चेक गर्नु भन्ने हुन्छ नि त। गोविन्दराज जोशीकोसँग अलिकति उहाँको अनमन थियो। गोविन्दराज जोशी गृहमन्त्री भइसकेको मान्छे, एक दिन उहाँको इन्टरभ्यू लिन म उहाँको घरमै गएँ गोविन्दराज जोशीको। अनि मैले भने मलाई त्यो कार्की सरले यसो भन्नुहुन्थ्यो, रोयल लेखेको थियो भनेर, तपाईँलाई यसको बारेमा के थाहा छ भनेर मैले सोधेँ क्या उहाँलाई। अनि ए विजय पख्नुहोस् पख्नुहोस् भनेर भित्रबाट उहाँले एउटा रिपोर्टै लिएर आउनुभयो त्यो। अनि त्यसमा पाना देखाउनु भयो, लु हेर्नु यहाँ त्यो पाना पनि लेखेर रिपोर्टमै लेखेर रहेछ क्या। नेपाल सरकारले 62 आन्दोलनमा पछि शाही आयोग गठन भयो नि, शाही आयोगको विरुद्धमा एउटा आयोग गठन गरेको रहेछ क्या। अनि त्यो आयोगको प्रतिवेदनमा देखाउनु भयो भने कुनै एउटा पेजमा माथि त्यो रामचन्द्र पौडेलको त्यो तल माधव कुमार नेपालको त्योभन्दा तल म भरतमोहन अधिकारीको सबैको रिपोर्ट रहेछ क्या। तिनीहरूको फाइलमा के के लेखेको सबै थियो। अनि त्यो एउटै पेजमा, अरू पेज त मैले हेरिनँ किनभनेदेखि त्यो गोपनीयताको कुरा आउँछ, तर माधव कुमार के अरे प्रचण्ड रामचन्द्र पौडेलको हेरेँ, अलिक बोल्ड गरेको थियो नि त, क ख ग हुन्छ नि 1 नम्बर 2 नम्बर गरेर रामचन्द्र पौडेलको थियो, त्योभन्दा तल माधव कुमार नेपालको, त्योभन्दा तल भरतमोहन अधिकारीको थियो है। त्यो भरतमोहन र माधव कुमार नेपालको मैले पढिनँ किनभने मलाई चाहिँ के चाहिएको थियो भनेदेखि त्यो रामचन्द्र पौडेल चाहिएको थियो। अनि मैले भने मैले सर पढेँ, मलाई फोटो पनि खिच्नु दिनु भएन है, सर पढेँ, ठ्याक्क उहाँले जे भनेको थियो त्यसमा काटेर लेखेको थियो, रोयल भनेर लेखिएको थियो भनेर लेखेको थियो क्या त्यसमा चाहिँ पाइयो भनेर, तर कारबाही नगर्नुपर्ने भनेर चाहिँ लेखेको थियो। किन रामचन्द्र पौडेलकै मान्छे थियो होला नि त्यहाँ आयोगमा बसेका मान्छे, उनीहरूले त्यो चाहिँ यति चाहिँ नहालिदिउँ भन्ने भयो होला नि त होइन। अनि त्यो हाल्दैन भनेपछि रोयलले बचाएको मान्छे रामचन्द्र पौडेल, रामचन्द्र पौडेल के सेनापतिले भनेपछि लु नि त एकपल्ट कुरा गरौँ नि त भनेर यो बेला मौका त्यतिखेर मलाई बचाएको थिएँ, यतिखेर राजालाई पनि हामी सहयोग गरौँ भनेर रामचन्द्र पौडेलले राजासँग कुरा लगाए। हेर्नुहोस् राजाले के भन्थे, होइन राजनीतिक पार्टीको सहमति बिना म आउँदिनँ, 47 सालको संविधान मलाई चाहिएको छ, किन त्यहाँ राजा पनि हुन्छ, राजनीतिक पार्टी पनि हुन्छ, हिन्दू धर्म पनि हुन्छ। कति लोयल कुरा गरे, अरू भएको हौसेर कुदिहाल्थ्यो, पारस भएको कुदेर गएर डाङ्ने गरेर बसिहाल्थ्यो होइन। हेर्नुहोस् कति बौद्धिकता, कति शालीनता, त्यो शालीनता हेरेर त टिना हिरो त के अरे केपी ओली टिना हिरो जस्तो लाग्न थाल्यो क्या, रवि त टिना हिरो हो हेर्नुहोस् है। अब तर ऊ त झन् के अरे टिना हिरो भयो भनेपछि त्यति भएर अब अहिले हेर्नुहोस् त राजा कति विरोध गर्ने मान्छे त्यो माधव कुमार नेपाल, त्यति भनिदिएपछि माधव कुमार नेपाल पनि अहिले राजाको बारेमा प्रशंसा गर्न बोल्न बाध्य भयो। छक्क परेर त हेर त म के सोचिरहेको थिएँ राजाको बारेमा, म के बेकारमा बोलेछु हेर्नुहोस् त, राजनीतिक सहमतिभन्दा आउँदैन भनिदिएपछि राजनीतिक पार्टी त बच्ने हो नि त अब भनेर उसले सोच्यो। यो सबै फिराएको नि राजनीतिक यहाँनिर विदेशका दलालहरू जुन छ नि यहाँनिर, ती दलालहरूबाट मुक्ति पाउन देश, मैले भने अस्ति भन्न थालेँ तपाईँलाई, नेपाल देश बचाउने हो भने राजनीतिक पार्टी र राजशक्ति र जेनजी ग्रुपको एउटा राजनीतिक सम्मेलन गरेर ल हामी कार्यकारी प्रधानमन्त्रीको बनाउँछौँ, राजालाई ल्याउँछौँ, संविधानमा अहिले संशोधन गरे पनि गरौँ, राजनीतिक सहमतिको आधारमा यही राष्ट्रपतिबाट संशोधन गर्न लाए पनि हुन्छ होइन, राजनीतिक सहमति भएपछि पनि हुन्छ नि त, त्यो गोलमेज सम्मेलन गरे पनि हुने हो। तर यहाँ के छ, अलिकति स्वार्थ कसलाई छ भनेदेखि दिवा स्वप्न भन्छ त्यसलाई म चाहिँ प्रचण्डलाई, मैले गरेँ गराएँ भन्दै थिएँ नि अस्ति, प्रचण्डलाई के छ भनेदेखि यो सब गराएको त हामीले हो, अब कार्यकारी राष्ट्रपति हामीलाई चाहिन्छ, कहाँ राजाको कुरा गर्ने भनेको दिवा स्वप्न देखेछ। म के भन्छु भनेदेखि त्यही प्रचण्डकै कारणले सबभन्दा पहिले प्रचण्डले अस्ति आउट गरे, हिजो कि अस्ति हामीलाई पनि थुन्छन् कि क्या हो भनेर बोले।
भ्रष्टाचार छानबिनको नाममा नेताहरूमाथि अब यो षड्यन्त्र थुन्ने षड्यन्त्र भनेका छन् प्रचण्डले, जेल हाल्ने चलखेल भनेका छन्।
हो अब चिनामै त्यही लेखेको छ प्रचण्डलाई कि मैले के भन्नु, चिना प्रचण्ड जेल परेपछि मात्रै राज संस्था नेपालमा फर्किन्छ। मैले तपाईँलाई पहिले पहिले पनि भन्थेँ, प्रचण्ड कि जेल पर्नुपर्छ कि प्रचण्डलाई कुनै के यस्तो हुनुपर्छ अनि मात्रै राज संस्था, प्रचण्डको जेल नपर्नु चाहिँ राज संस्था आउँदैन भनेको थिएँ। अब उसले त्यो कुरा सपनामा देखेँ कि विपनामा देखेँ बोलिदिए प्याट्ट। र प्रचण्डको जुन शुद्ध सम्पत्ति शुद्धिकरणमा प्रचण्ड, शेरबहादुर देउवा अथवा अरू को को छन् यिनीहरू पर्नेवाला छन्। अनि त्यो ठ्याक्कै आयो नि चिना, मैले तपाईँलाई आजभन्दा 2 वर्ष अगाडि भन्थेँ उनी जेल पर्छन् नि बल्ल राज संस्था आउँछ भनेर। अब 1-2 महिनाभित्रै उनी जेल पर्छन्,
प्रचण्ड
अब सम्पत्ति शुद्धिकरण परिहाल्छ नि।
सम्पत्ति शुद्धिकरण त अब खै शेरबहादुर देउवा, अनि ऊर्जा मन्त्री दीपक खड्का तत्कालीन ऊर्जा मन्त्री लगायतलाई पो सुरु भयो भन्ने थियो त,
त्यहाँ छन् प्रचण्ड नाउँ पनि छन्, तपाईँले हेर्नुभयो भने त्यसो भए प्रचण्डको घरमा पनि गएर सबै मुजुकलाई उठाइवरी त पनि सुरु गरेँ, त्यहाँ पनि पैसा भेटेको छ नि त।
हेरेको छु। केपी ओलीको पनि निगरानीमा भन्दैछन्।
हो के त अब सबै गर्छ। त्यही त मैले देखेको के छ भनेदेखि तपाईँले भनेको त्यो नामसहित यस त अहिले सबै नामहरू अथवा अरू पनि थप कोही होलान् होइन, सम्पत्ति दुई त्यो पर्छन्, तिनीहरूलाई जेल नहालिदियो भने जेल मैले फेरि फेरि मलाईसँग रिसाए पनि मान्छेहरूले, मैले जेल भने कानुनी प्रक्रियामा ल्याउनु, जेल हाल्ने भने जेल हाल्ने अधिकार मसँग छैन, त्यो सर्वोच्च अदालतले निर्णय गर्ने कुरा हो। तर कानुनी प्रक्रियामा ल्याउनुपर्छ भन्छु म, शब्दकै मिठो शब्द भनिदिनु पऱ्यो नि त। कानुनी प्रक्रियामा चाहिँ ल्याउँछन्, कानुनी प्रक्रियामा आउँदाखेरि अरू यताउता मलाई थाहा छैन, तर अरू जेल पर्न त ग्यारेन्टी नै छ। आन्दोलनमा मैले पनि सहभागी गरेर मेरो 90% जेनजी हाम्रो त्यहाँ गएको थियो भन्ने कि प्रचण्ड पनि यही आन्दोलनको आँधीबेरीमा लप्कामा लागेर उनी पनि जेल पर्ने सम्भावना हुन्छ। उनी जेल परे भने मात्रै नेपालमा राज संस्था फर्किन सक्छ। उनी जेल नपरे भने त उनले फेरि अनेक धरफन्डी गर्छन्, अनेक दुर्फन्डी गर्छन् र आफ्नै घर जलाउन लगाएर भए पनि भन्यो भन्छ नि अहिले मान्छेहरूले होइन। त्यस्तै केही रणनीति गरेर कता कता के गरेर अस्ति हुन नदिएको उसैले भन्ने छ, मैले सबै मिलाएँ, अहिले के अरे त्यो सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने म हुँ, राष्ट्रपतिलाई यो गर भन्ने म हुँ भनेर उसले भनिरहेको छ नि त। झन्डै राजा राख्न आँटेको मात्रै नभनेको उसले, झन्डै राजा राख्न आँटेको थिएँ मैले सबै रोकेँ भनेर नभनिकन यो सबै मैले गराएको भनेपछि राजा राख्न दिनँ भन्ने कुरा हो आशय चाहिँ, यति चाहिँ बुझ्नु। तर प्रधानमन्त्रीको सिफारिस राजनीतिक पार्टीको सहमतिमा भनेर रामचन्द्रले लेखिसकेपछि क्या पुर्यायो है केपी ओलीले चाहिँ, आफैले सिफारिस गरेर महिला प्रधानमन्त्री बनाउँछु भन्ने त्यो पुर्याए। संसद यही संविधानमा विघटन हुन्छ भनेर उसले दुईपल्ट गरेको थियो, भएन, तेस्रोपल्ट भइदियो, मैले भनेको त भयो भन्ने उसलाई भन्न पाएँ। तर त्यो चाहिँ बोलिरहेको छैनन् उनले, किन बिर्सिए कि क्या, म सम्झाइदिएँ क्या उसले बोल्नु नि त्यो चाहिँ बोल्नु।
खै अब त्यो विषय चाहिँ कुन बोल्लान्? उनले बोलेको विषय चाहिँ मैले यो भ्रष्टाचार नगर्नु नै अपराध भयो, भ्रष्टाचार गरिनँ त्यही भएर मलाई चाहिँ लगेर चाहिँ नि यस्तो बनाइयो लगायतका कुराहरू र राष्ट्रवादी मेरो अडानले कै कारणले सत्ताच्युत हुनु पर्यो भन्दै आफू निकट पार्टी निकटका केही पत्रकार डाकेर गरेको गुनासो चाहिँ कस्तो हो डाक्टर साहब केपी शर्मा?
राष्ट्रवादी भएकोले सिपी मैनालीलाई मैले पाखा लगाएको हो कि केपी ओलीले हो, किन थाहा छ कि छैन? महाकाली सन्धिमा सपोर्ट गरिदिएकोले देवराज घिमिरे भन्ने मान्छेलाई मैले सभामुख बनाएको हो कि केपी ओलीले हो? हेर्नुहोस् है, राष्ट्रवादी भनेर मिल्छ? महाकालीभन्दा पश्चिमको भाग हामी दाबी नगर्ने सुगौली सन्धिमा लेखेको छ, तर महाकाली सन्धि जसमा सिपी मैनालीले सपोर्ट गरेनन्, वामदेवले सपोर्ट गरेनन्, तर माधव कुमार नेपाल यो केपी ओलीले सपोर्ट गरे अथवा त्यही देवराज घिमिरेले सपोर्ट गरे, त्यसमा महाकाली आदि आदि भनेर लेखेको छ। आदि महाकाली बेचेको म विजय मिश्रले हो, राष्ट्रवादी त्यो हो कि केपी ओलीले हो? अब कतिवटा इक्जाम्पल दिनुपर्छ तपाईँलाई, भन्नुहोस् त।
अनि यो भ्रष्टाचार नगर्नु नै अपराध भयो भने चाहिँ के भने यो?
त्यो भनेको चाहिँ के भनेदेखि मैले भ्रष्टाचार गरेको छुइनँ भनेर मान्छेलाई बेकुफ बनाएको। दुई जिब्रो चाहिँ हात्तीको एउटा देखाउने दाँत हुन्छ, चपाउने दाँत हुन्छ, उसको पनि दुइटा दाँत। मैले भ्रष्टाचारै गरेको छुइनँ, भ्रष्टाचार गर्ने होला संरक्षण गर्ने म विजय मिश्र हो, 70 करोड हानिदिएँ भन्ने मान्छेले मैले बचाएको हो। त्यो एउटा जापानमा के अरे मानव तस्करी गरेर गएको एउटा मन्त्रीलाई मैले बचाएको हो। हेर्नुहोस्, मैले बचाएको त होइन, होइन? तपाईँले हेर्नुभयो भने त्यस्तो तपाईँले वाइड बडी केस अथवा गिरिबन्धु टी एस्टेट, यो के मैले उठाएको कुरा हो? नक्कली भुटानी शरणार्थीमा उनको पिएको नाउँ आएको छ केपी ओलीको, के मैले नाउँ याद छ? अहिलेसम्म मलाई नाउँ याद छैन, पिएको मात्रै मैले भने। तर पिएको नाउँ त अहिले जेलबाट निक्लिएको मान्छेले भनिरहेको छ नि त, उनको पिएलाई पनि लगेर दिएको भन्दैछ त। अनि सबै कुरा के भनेदेखि भाग खाने आफू, अनि मैले केही गरेको छैन भन्नु त लाज लाग्दैन? तपाईँ चप्पल लगाएर आउनुभएको देखेको छु क्या मैले, टिना हिरो टाइपले आउनुभएको थियो। तपाईँको अस्ति चप्पल अहिलेको कति लाखको भनेर देखाइरहेको भने यो पैसा कहाँबाट आयो त? मैले किनिदिएको त होइन। यति भनिसकेपछि राष्ट्रवादी कुरा गरेर हुन्छ? लुट्नसम्म लुट्ने अनि राष्ट्रवादी कुरा गर्ने भन्ने थ्योरी रहेछ उनको। लुट्ने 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 अति भएर सत्ता गयो भने अनि राष्ट्रवादी कुरा गर्नु, जनता नेपाली जनता बेको छ, राष्ट्रवादी कुरा गरेपछि अरबौँको घोटला पनि चुप लगाएर बस्छन् भन्ने सिद्धान्त उहाँको हो। तर अब जेनजी ग्रुप त्यसमा पत्याउँदैन। पहिलेका थिए पुराना हरिलट्ठकहरू नेपाली जनता, पत्याउँथे, राष्ट्रवादी कुरा गऱ्यो भने सबै मिना गरिदिन्थे। इनफ is enough भन्ने आन्दोलन पनि राष्ट्रवादी कुरा उनले चुचे नक्सा पास गरेपछि इनफ is enough आन्दोलनले राष्ट्रिय गान गाएर विसर्जन गरेको थियो क्या। त्यस्तै गर्ला भनेर सोचेको, तर जेनजी ग्रुप कडायो, एक एक हिसाब राख्यो, कहाँ कहाँ उसले घोटाला गरेको छैन फेरिस्त निकाल्यो। दुर्गा प्रसाद झन् त्यसमा आगोमा घिउ थप्ने काम गरे, एक एक गरेर निकाले। अब यो देखिसकेपछि केपी ओलीले भ्रष्टाचार गरे भने म त आधिकारिक व्यक्ति होइन, आधिकारिक व्यक्ति त सरकार हो, सरकारले खोज्दैछ गर्दैछ, ल्याउला केही न केही त होइन। तर उनले आफू भ्रष्टाचार गरे गरेन थाहा छैन, तर आफ्नो पार्टीको भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने काम उनले गरे। प्रधान के अरे अख्तियारको प्रमुख अथवा अरू अरूलाई जुन गर्छ नि बच्चा, त्यो पनि एउटा के छ भने गडबडै कुराहरू छ क्या त्यसमा पनि।
डाक्टर साहब, अब त्यस्तो परिस्थिति हो भने जस्तो अब यो सरकारले चुनाव मात्र गरिदिने, नयाँ आउने सरकारलाई सबै जिम्मेवारी दिने र त्यसले चाहिँ संविधान संशोधन हुने, जेनजीका मागहरू पुरा हुने, प्रत्यक्ष निर्वाचित कार्यकारीहरू आउने, त्यो सम्भावना कतिको रहन्छ? किनभने प्रदेशको पनि सम्मति चाहिन्छ संविधान संशोधनलाई, राष्ट्रिय सभाको पनि सम्मति चाहिन्छ। ल मानौ यदि प्रतिनिधि सभामा जेनजीकै बाहुल्यता भए तापनि त्यतातर्फ त पुग्दैन। त्यो परिस्थितिमा यो संविधान संशोधन चाहिँ अब एकादेशको कथा त हुने होइन डाक्टर साहब?
होइन, संविधान संशोधन एकादेश कथा हुने भए तपाईँले हेर्नुभयो भने संविधान संशोधनलाई प्रदेशको स्वीकृति चाहिँदैन, प्रदेश हटाउन मात्रै प्रदेशको स्वीकृति चाहिन्छ। हेर्नुहोस् है, सबै कुरा छैन नि त। कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गर्नको लागि प्रदेशको स्वीकृति चाहिँदैन है। त्यसमा तपाईँले हेर्नु भने अब तपाईँले के हेर्नुहुन्छ भने योभन्दा अगाडि एमाले र काङ्ग्रेस सरकार बनाएको थियो नि, त्यसमा पनि 7 बुँदे सम्झौता भएको थियो, त्यसमा संविधान संशोधन गर्ने लेखेको थियो त, अधिकारभन्दा बाहिर लेखेको त 2/3 पुगेपछि हुन्थ्यो। त्यही भएर मैले यो संसद पुनर्स्थापना गरेर उनीहरूसँग पहिले नै एग्रिमेन्ट गरेर कागज ल्याप्चा स्याप्चा गराएर संसद पुनर्स्थापना गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइदिएर अनि त्यसैले पनि एक दिन दुई दिन बैठक राखेर संविधान संशोधन गरेर कार्यकारी प्रधानमन्त्री गराउने भनेर फागुन 21 गते पनि हुनसक्छ एउटा है तर्क। किन आखिरमा सुशीला कार्की
कस्तो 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 अरे डाक्टर साहब? अनि यो सरकार के गर्ने त्यति बेला?
अब त्यो सरकार त अब त्यति गयो एकछिन सरकारले, किनभनेदेखि सरकारले माग पुरा माग के हो हेर्नुहोस् त, जेनजीको माग के हो? कार्यकारी प्रधानमन्त्रीको चुनाव। कार्यकारी प्रधानमन्त्री चुनाव यो अन्तरिम सरकारले गर्न सक्दैन र 12 दल जुन संसदभित्र छन् उनीहरूले एकमुष्ट सिग्नेचर गरेर जेनजी ग्रुपलाई हामीलाई बिउटा हामी तिमीहरूलाई गरिदिन तयार छौँ भनेर एउटा लिखित दियो भने आर्मीलाई राखेर विदेशी नियोगहरू राखेर सहमति गरेर गयो भने पुनर्स्थापना गर्नु परेन। किन जेनजीको माग पुरा गर्नु पऱ्यो नि त। जेनजीको माग त कार्यकारी प्रधानमन्त्री छ। अब जेनजीले के गर्नु पऱ्यो भनेदेखि यो सुशीला कार्कीलाई ल्याएर आखिरमा यिनले गर्न सक्ने रहेछन्, यिनले त खालि प्रतिनिधि सभा मात्रै बनाउने रहेछन्। यसमा त अब बालेन पनि उठ्ने नउठ्ने भयो कि कार्यकारी प्रधानमन्त्री चुनाव छैन। यसो भएपछि के हुन्छ भने जसले दिन्छ उसँग माग्ने हो नि उसले त। जेनजी ग्रुपले त यदि 12 दलले संसदको भित्रको 12 दलले एउटा प्रेस विज्ञप्ति निकालेर हामी प्रत्यक्ष कार्यकारीको निर्वाचन फागुन 21 गते नै गराउन तयार छौँ, संसद पुनर्स्थापना गरेर अथवा राजनीतिक संसद पुनर्स्थापना गर्नु पर्दैन, राजनीतिक सहमति गरेर संविधान संशोधन गरौँ भन्यो भने त्यो 12 दल अनि जेनजी ग्रुप बसेर आन्दोलनमा सक्सेस हुन सक्छन् क्या त्यो। किनभने तपाईँलाई थाहा छ कानुनभन्दा माथि संविधान, संविधानमाथि जनता हुन्छ क्या, जनआन्दोलन हुन्छ। यो आन्दोलनले मागेको म्यान्डेट पुरा गर्नलाई 12 दलले सहमति गरिदियो भने यो राजनीतिक सहमतिको आधारमा संविधान संशोधन गरेर फागुन 21 गते नै चुनाव गराउन सकिन्छ। तर अब यहाँ कानुनचीहरू के गर्छ भने पाना संविधान पाना पल्टा यो संविधानमा कहाँ छ भन्थ्यो। मलाई हिजो अस्तिसम्म एउटा के भन्छ वकिलहरूले, अब संविधानको के अरे निर्वाचनको मिति घोषणा भयो, अब उम्मेदवार के अरे मतदाता नामावली थप्न पाइँदैन भन्थ्यो क्या। 48 सालमा मै स्थानीय चुनाव गराउन जाँदाखेरि हेर्नुहोस् है, म स्थानीय चुनावमा दुईवटा गाउँको पाली गर्दा मैले त्यहाँ मतदाता नामावली थपेको छु। त्यतिखेर नियमावलीमा त थियो, नियममा थियो, अहिले पनि अध्यादेश ल्याएर भइहाल्छ भने कहाँ हुन्छ भन्छ, अध्यादेश ल्याउनै पाउँदैन भन्थ्यो, ल्याइदियो त, थप्ने भयो त। अनि गफै हो क्या खालि संविधान पल्टाएर समयको बर्बाद क्या। संविधान पल्टाएर अहिले हेर्न दिनै होइन। जेनजी ग्रुपलाई जसले कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराइदिनलाई फुकुवा गरिदिन सक्छ संविधानमा, त्योसँग उसले साँठगाँठ गर्ने हो, जतिसुकै दुश्मन भए पनि। अहिलेको 12 दल जुन संसदको थियो पहिलेको, तिनीहरूले एकमुष्ट राखेर अहिले कुनै एउटा तेस्रो व्यक्ति मध्यस्थता गर्न आएर जेनजी ग्रुपलाई ल हामी कार्यकारी प्रधानमन्त्री जान तयार छौँ भनेर एउटा मागेट गरेर उनीहरूले दियो भनेदेखि एउटा माहौल तयार हुन्छ। राष्ट्रपतिले त्यो दुइटै ग्रुपलाई ल्याएर राखेर ल सुशीलाजी तपाईँ राजीनामा दिनुहोस्, संसद पुनर्स्थापना एक दिन हुन्छ, भोलिपल्ट फेरि संसद भङ्ग गर्छन्, पास गरिदिन्छन्, अनि कार्यकारी प्रधानमन्त्रीको चुनाव यही फागुन 21 गते त्यही सुशीला कार्की मार्फत गराए पनि भयो अथवा शेरबहादुर देउवा मार्फत गराए पनि, किन सबैभन्दा ठुलो संसदीय दलको नेताको हैसियतले उनी हुन्छन् भन्न खोजेर मैले होइन, जोबाट गराए पनि हुन्छ। अथवा यिनीहरू सुशीला कार्की पनि काम लाग्ने रहन्छ भने एउटा जेनजी ग्रुपकै त्यही भाइ छ नि दाहाल भाइ, किन हो त्यो भाइको प्रवेश दाहाललाई नै प्रधानमन्त्री बनाइदिएर अन्तरिमकालको तिनकै मार्फतबाट चुनाव गराइदिए पनि हुन्छ।
प्रवेश दाहाल।
हेर्नुहोस्, मन शुद्ध भयो भने जे पनि हुन्छ। अब कहीँ त मन भयो भने ए अब जेनजीले जित्ने भयो भनेर हेर्नुहोस् त, अब त्यहाँ इन्द्रेणी कति मजाले लाग्यो हेर्नुहोस् त अहिले ठ्याक्कसँगले,
डाक्टर साहब अब होइन, बाहिर सराउन्डिङमा इन्द्रेणी लाग्ला, आजको दिनमा संविधानमा इन्द्रेणी लाग्यो भन्ने राजनीतिक दलहरूको चिन्ता छ, तर जेनजीवालाहरूलाई फेरि हाम्रो आन्दोलनमै इन्द्रेणी लाग्यो भन्ने चिन्ता छ।
मन शुद्ध भएर हो नि त होइन।
त्यसलाई हटाएर इन्द्रेणी जस्तै सुन्दर बन्ने दिशातर्फ चाहिँ र देशलाई ट्र्याकमा ल्याउने दिशामा। अब त्यसो भए के अहिलेको प्रधानमन्त्रीले जसरी घोषणा गर्नुभयो कि जति छन् यी भ्रष्टाचारी छन्, छानबिन यो लगायतका माग अनि आन्दोलनमा दमन गर्नेहरू यी लगायतका मागहरू एउटा आयोग गठन भएको छ, त्यसले पुरा गर्दै जान्छ।
गलत हो यो, गलत। सुन्नुहोस्, आयोग त अहिलेसम्म 100वटा आयोग गठन भयो। गिरिजा बाबुले जहिले पनि आयोग गठन गर्थे, कुनै पनि कार्यान्वयन भएन। तपाईँले यो आयोगलाई थुन्ने पक्रेर जसै शाही आयोगलाई अधिकार दिएको थियो नि थुनेर ल्याउनु पनि सक्ने, त्यस्तै यो आयोगलाई अध्यादेश मार्फत पक्रेर ल्याएर थुन्न सक्ने अधिकार पनि दिनुभयो भने यो आयोगको केही भ्यालु हुन्छ, जेनजीको केही सम्बोधन हुन्छ। होइन भने 3 महिनासम्म आयोगलाई पर्खेर बस्दैन जेनजीहरूले, अर्को आन्दोलन हुन्छ। त्यसैले सुशीला कार्कीज्यू अध्यादेश ल्याएर यही आयोगले पक्रेर ल्याएर कारवाही गर्न सक्ने अधिकार यसलाई दिनु होला प्लिज। तपाईँ हुन त प्रधान न्यायाधीश भएपछि मान्छे कानुन मैले कति सिकाउनु, तर भावना पनि बुझ्नुपर्छ जेनजी ग्रुपको, यो बुझ्नु भएको छैन उहाँले, खालि उहाँ पनि संविधान पल्टाउन थाल्नु भएको छ।
होइन, मैले यहाँनिर भन्न खोजेको चाहिँ डाक्टर साहब, त्यो आयोग त उहाँले त गठन गरिसक्नुभयो नि त गौरीबहादुर कार्की नेतृत्वको,
त्यही त, तर त्यो आयोग भनेको पहिलेको आयोगभन्दा के अधिकार बढी छ त त्यसमा? मैले अघि भनेको 62 आन्दोलनको आयोग
तर अनि उहाँले भनिसक्नुभयो त त्यो आयोगले दिएको सिफारिसका आधारमा कारवाही लगायत गृह मन्त्रालयले एउटा विज्ञप्ति नै जारी गर्यो कि आयोगले जसलाई जे जे भन्छ त्यो अनुसार हामी कारवाही गर्छौँ, अहिले अन्यत्र त अरू विषय भनेका त हो हल्ला हुन् भन्ने खालको कुराहरू गरिसकेका छन्।
अब 3 महिना पछाडि कारवाही गर्छु भन्नुभयो। हेर्नुहोस् है, तपाईँले बताइदिन्छु, आयोगले गरेको सिफारिस अनुसार म कारवाही गर्छु भन्नुभयो। आयोगलाई त्यो हत्याको छानबिन गर्न दिएको छ कि भ्रष्टाचारको कुरा गर्न दिएको छ?
हत्याको छानबिन गर्न
हो, अनि भ्रष्टाचार त बच्ने भए
भ्रष्टाचारको त उहाँ प्रधानमन्त्रीले सम्बोधन गर्ने क्रममा त्यो सम्बन्धी छानबिन हुन्छ भनेर एक लाइनमा यसो टुङ्गाइदिनु भएको देखियो नि त डाक्टर साहब।
हो। अनि त्यो के हो त भन्दाखेरि त अब सबै भ्रष्टाचारी छौँ, मिलिमिली मिलाई मिलाई बसौँ, त्यस्तो आशय गरेर भएन नि। प्रेम राईलाई हटाउन नसक्नु नै
त्यसो भए प्रेम राईको ठाउँमा कसलाई ल्याउने?
सञ्जेललाई तपाईँले त्यत्रो गएर खोजेर प्रेम सञ्जेललाई राम सञ्जेल त्यो थर भए भइहाल्थ्यो।
प्रेम सञ्जेल? राईको ठाउँमा सञ्जेल।
तर यहाँ के छ भने जनजाति ग्रुपको हाम्रो कुलमान घिसिङले जनजातिलाई कसरी हटाउनु मान्छ, त्यहाँनिर कुरा गर्दै होलान् यसलाई चाहिँ नहटाउँ, त्यहीँ जातीय कारणले खराब हुन्छ, त्यहीँ छ कमजोरी है, त्यहाँ कमजोरी त्यहाँ छ।
अब त्यो विषय त कुन रूपमा जाला डाक्टर साहब, तर मैले
होइन, प्रधानमन्त्रीले बोलाएर तपाईँ राजीनामा दिनुहोस् भनेर भनेको कहिले सुन्नुभयो? सुन्नुभयो? सुन्नुभएको छैन। अनि उसमा डराए।
यहाँनिर जान्न खोजेको चाहिँ डाक्टर साहब, अब जेनजीका आदि उदि माग चाहिँ पछि संविधान संशोधन लगायतका बृहत जुन राष्ट्रिय राजनीतिमा
आदि माग होइन, 100 कुन माग पुरा भयो ल भन्नु त?
होइन, मैले
जेनजी गगन थापा के अरे बालेनको एउटा माग पुरा भयो, संविधान के अरे संसद भङ्ग गर्ने, त्यो त जेनजी गुरु माग थियो।
सदन भङ्ग
जेनजी गुरु चाहिँ कार्यकारी प्रधानमन्त्री र भ्रष्टाचारीलाई कारवाही, दुइटै माग पुरा भएको छैन। कहाँ जेनजी गुरुको आधा आधा उधी माग पुरा हुन्छ, त्यो त बालेनको माग पुरा भएको, बालेन जेनजी ग्रुप होइन नि, कस्तो कुरा गर्नु। त्यही हामीले अर्थ बुझ्नु पऱ्यो क्या। त्यहाँ हेर्नुहोस् त, हामी के भन्छ बटम लाइन, ढुङ्गाना भाइले भनेको टिभीमा दुईवटा भनेको थियो, सुशासन ल्याउने भ्रष्टाचारीलाई कारवाही गर्ने र कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउने प्रत्यक्ष, दुइटै माग पुरा भएको छैन। टाई टाई फिस भन्छ यसलाई क्या, टाई टाई फिस।
हो। अब त्यो दुइटै माग पुरा नगर्ने हो भने अनि यो सरकार संविधानको चाहिँ पालक भन्छ आफूलाई, त्यो संविधानलाई नै भत्काएर यो सरकार बन्ने, अनि त्यो संविधान चाहिँ सुरक्षण गरिराख्नुपर्छ भन्ने, अनि चुनाव चाहिँ हामी गराउँछौँ त्यस पछाडि जे जे गर्नु छ गर्नु भन्ने चाहिँ यो कस्तो खालको तर्क हो त? अब
यसो संविधानै हुँदाखेरि, अन्तरिम सरकारै हुँदाखेरि त सिंहदरबार अदालत जल्यो, सबै हेरेका हेरै भए। अहिले त झन् यो सरकार भनेको भाँडाकुटी खेले जस्तो छ, केटाकेटीले भाँडाकुटी खेलेको भन्दा बढी केही छैन यो सरकारको। हेर्नुहोस् है, यस्तो अवस्थामा यसबाट आश गर्छ। तर हामी के भन्छौँ भने जे होस्, खिलराज रेग्मीले पनि चुनाव गराए, पूर्व प्रधान न्यायाधीशले होइन, प्रधान न्यायाधीश थिए नि त त्यतिखेर त।
हजुर
हाम्रो सुशीला कार्कीले चुनाव गराउन दिउँ, बिचरा त्यति मात्र म्यान्डेट दिएको छ, के गर्छन् त? उसँग धेरै अपेक्षा गर्नु पनि हाम्रो मूर्खता हो फेरि, किनभने यसमा गल्ती जेनजी ग्रुपले गरे, अलि हाउडे भएर त्यो उसले संसद भङ्गको कुरा माग्यो, संविधान हटाउनु भनेर मागेन त्यो के अरे बालेनले त्यहाँ गल्ती गरे होइन।
हजुर।
तर अब जो हात सो साथ भनेर के हुन्छ भने अब यसैमा पनि हामीले एउटा सकारात्मक सोच राख्ने भने के हुन्छ भनेदेखि चुनाव गरौँ, चुनावमा जेनजी ग्रुपले संविधान संशोधन गर्ने मान्छेहरूलाई बढी जिताउन् जनताले, 2/3 भन्दा बढी मान्छेहरू कार्यकारी प्रधानमन्त्रीको चुनाव हुने खालको सहमति गर्ने खालको मान्छेहरूलाई ल्याउँ। र अहिले तपाईँ सानो सानो खुद्रे त तपाईँ अर्थमन्त्रीले मन्त्री परिषदले जस्तो सुरक्षा निकाय कटौती गर्ने, सल्लाहकार हटाउने, यस्ता
पूर्व विशिष्टको चाहिँ ती सेवा सुविधा लगायतका कटौती,
सबै हटाउने हो, यो त राम्रो हो नि। सानो सानो काम गरेर थोरै थोरै हटाएर अलिअलि पैसा जम्मा गरेर अनि देशको सेवाको लागि लगाउनु त राम्रो हो त्यो पनि। फेरि त्यसले गर्दाखेरि जुन जेनजी ग्रुपले भ्रष्टाचारलाई हटाउनु के अरे कारवाही गर्नु भनेको त घुस खानलाई मात्रै होइन कि यहाँ इलिगल तरिकाले लिने सेवा सुविधाहरू पनि अन्त्य गर्नु पनि त्यो भ्रष्टाचार अन्त्य गर्नु हो क्या। त्यसले गर्दा केही उसले सकेसम्म यो सरकार यो संविधानको अधीनमा रहेर यो सरकारले गर्न खोज्दैछ, त्यसले गर्दा बिस्तारै गर्छ, पुन्टेर बगेर जस्तो एकैचोटि धेरै निकाल्न खोज्यो भने सक्दैन, एउटा एउटा गरेर निकाल्ने काम गरिरहेको छन् सुशीला कार्कीले।
त्यही त। अब त्यस्तो हुँदा एउटा एउटा मात्र निकाल्ने, मुख्य चाहिँ ननिकाल्ने, जसले दीर्घकालीन अर्थ राख्छ यो देशको भाग्य भविष्यका लागि, प्रत्यक्ष निर्वाचित लगायतका कुराहरू, अनि एउटा एउटा गरेर अरू ती टुक्रे टुक्रे आयोजना के कटौती, कता कता चाहिँ 10 लाख माथिकोलाई के गर्ने, 3 करोड मुनिको चाहिँ नि के गर्ने भन्ने कुराले चाहिँ नि खास गरी सुशासन प्रवर्धनमा र स्थायित्व, राजनीतिक स्थायित्वको कुरामा कतिको अर्थ राखिराख्छ?
हो, आन्दोलनकारीले राष्ट्रपतिलाई गडफादर मान्ने भएर यो बर्बाद भएको। राष्ट्रपतिलाई गडफादर मान्नै हुँदैन थियो, राष्ट्रपति खोइ भन्ने त्यो सेनापतिले बोलाएर गर्दाखेरि हामीले भोलि आउँदाखेरि राष्ट्रपति चाहिन्छ भन्न थालेको त्यही जेनजी ग्रुप होइन। जेनजी ग्रुपलाई गडफादर मान्ने भएर आफ्नो आएको अवसर पनि जेनजी ग्रुपले गुमाएको हो, किन उसले राष्ट्रपतिलाई चिन्न सकेन, उसको व्यवहार चिन्न सकेन। यो नै कमजोरी हो जेनजी ग्रुप
भनेपछि यहाँनिर कुटिल चाल चाहिँ राष्ट्रपतिले चले कि जेनजी नै फसे फसाइ?
हो। राष्ट्रपतिले चले त राष्ट्रपति पनि आफ्नै मनले चल्ने मान्छे होइन, किन भागिसकेको थियो नि त, ज्यान बचाउन भागिसकेको, सेनाको संरचना बसिसकेको थिए। तर उनलाई पनि भारतीयहरूले दबाब दिएर यसो गर भने जे भन्यो त्यही गरे। भारतीयहरूले उसलाई पनि दबाब दिए, जेनजी ग्रुपलाई पनि दबाब दिए, अनि भारतीय डिजाइनमा सरकार बन्यो भनेर त जसले पनि भनिरहेछन्। अब हामी भारतीय डिजाइनमा कति बस्ने त? त्यसैले राजनीतिक पार्टीहरूलाई अहिले म भन्छु, धेरै सङ्गठन तिमीहरूको राम्रो छ, तिमीहरूले भारतको डिजाइनमा नेपाललाई हिँड्न नदिनको लागि संविधान संशोधन गरेर भए पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हामी जान सहमत छौँ भनेर 12 दल बसेर छिटो एउटा विज्ञप्ति निकाल न भन्ने मेरो तर्क हो क्या। त्यसले अहिले नयाँ कोर्समा जान सकिन्छ।
ए राजनीतिक दलहरू बिचको सहमति नै आगामी निकास हो।
हो, राजनीतिक दलको सहमतिले सहमति मात्रै होइन, फेरि सहमति फेरि यिनीहरूलाई ठेल्ने, संसद पुनर्स्थापना गर्ने होइन। पहिलो सहमति के हुन्छ भने हामी पनि कार्यकारी प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन गर्ने पक्षमा छौँ भनेर पहिलो माइन्ड गरेर सहमति गरेर अनि जेनजी ग्रुपसँग वार्ता गर्न बस्यो भने ठुलो सफलता प्राप्त हुन्छ अनि नेपाल र नेपाली भएर हामी बाँच्न पाउँछौँ। होइन भने कुनै पनि बेला हामी भारतको एउटा प्रान्त भएको अवस्था सिर्जना हुन सक्छ।
डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
पुग्यो भाइ।